नमस्कार दर्शकवृन्द, म अतुल त्रिपाठी वीरगञ्जबाट। म यहाँहरूको सम्मुख अहिले म वैवाहिक जीवन कस्तो हुन्छ भन्ने, हातबाट कसरी हेर्ने त्योसँग सम्बन्धित कुराको भिडियो लिएर उपस्थित हुँदैछु। योभन्दा पहिले इन्टरकास्ट लभ म्यारिज हुन्छ कि लभ म्यारिज हुन्छ कि एरेन्ज म्यारिज हुन्छ, यिनीहरूको बारेमा मैले भिडियो बनाएको थिएँ। अब यो भिडियोमा चाहिने म अलिकता वैवाहिक जीवनकै भिडियो हो, तर अलिकता विषयवस्तु फेरेर म आइरहेको छु, अलिकता परिवर्तन गरेर। यसमा प्रश्न के छ भने तपाईको वैवाहिक जीवन हुन्छ कस्तो? किनकि एउटा कुरा हामीले यो विचार गर्नुपर्छ, कतिले लभै नगरिकन गार्जियनले भने ठाउँमा थपक्क बिहा गर्दा पनि म्यारिड लाइफ धेरै राम्रो भएको छ। कतिजनाले लभ गरेर त्यो लभलाई ब्रेकअप गरेर पनि गार्जियनले भने ठाउँमा बिहा गरेका छन्, उनीहरूको नि जिन्दगी सही भएको छ। कति मान्छेको बाबुआमाले बिहा गरे पनि जिन्दगी खत्तम भएको छ, नर्क भएको छ। कतिले आफ्नै मनले समाज घर परिवारसँग लडेर बिहा गरेका छन्, तैपनि उनीहरूको जिन्दगी दुखी भएको छ। त आजको मेरो यो भिडियोको उद्देश्य के हो कि तपाईको म्यारिड लाइफ कस्तो रहन्छ, आइदर त्यो लभ म्यारिज होस् और त्यो एरेन्ज म्यारिज होस्, त्यो टपिकसँग कुरो छैन। मेरो सरोकार यो भिडियोमा चाहिने यहाँहरूको वैवाहिक जीवन कस्तो रहन्छ त्यो बताउने हो। अब यसको लागि जस्तो मैले पहिलाको भिडियोमा भनेको छु, बिहाको लागि रेस्पोन्सिबल बृहस्पति हो, शुक्र हो, चन्द्रमा हो, सूर्य हो। तर हातमा भएका सम्पूर्ण ग्रहको कतै न कतैबाट प्रत्यक्ष या अप्रत्यक्ष प्रभाव हाम्रो वैवाहिक जीवनमा पनि रहन्छ। जस्तो कि बच्चाको लागि हेर्नु पर्यो भने हामीले सूर्यको स्थिति हेर्नु पर्यो, बुधको स्थिति हेर्नु पर्यो, शुक्रको स्थिति हेर्नु पर्यो, बुढी औँलाको स्थिति हेर्नु पर्यो, विवाह पछिको समय कस्तो हुन्छ त्यो जान्नु पर्यो भने हातमा के कस्ता छन्, pre and post marital affair त छैन। जस्तो तपाईँको क्वेश्चन हुन्छ त्यही हिसाबले ग्रहले तपाईँलाई प्रेडिक्ट गर्छ। अब आउनुहोस् विषयवस्तुतर्फ। एउटा मात्र सिङ्गल विवाह रेखा हुने व्यक्तिको वैवाहिक जीवन सफल हुन्छ र यो पूर्णतया एरेन्ज म्यारिजको चिनो हो। तर कहिलेकाहीँ यस्तो पनि हेरिएको छ कि जुन लभ कम एरेन्ज म्यारिज आउँछ, लभ कम एरेन्ज म्यारिज छ र हातमा म्यारिज ठाउँमा यस्तो सिङ्गल लाइन छ भने उसको लभ म्यारिज होस् या एरेन्ज म्यारिज होस्, by all means his married life will be quite happy. अब एउटा विवाह रेखा सँगसँगै अर्को पनि विवाह रेखा छ भने यहाँ एउटा कुरो के मान्नु होला भने एउटा चाहिँ उसको प्रेमको रेखा हो, एउटा चाहिँ के हो भने विवाहको रेखा हो। त उसको के हुन्छ भने या त एक ठाउँमा बिहाको कुरा चलेर टुटेपछि उसको बिहा हुन्छ, नभए कोहीसँग अफेयर थियो टुट्यो अन्त बिहा गरियो। यस्ता मान्छेले पनि खासै अप्ठ्यारो पार्दैनन्। जुन बेला लभ थियो थियो छोडियो, अब आफ्नो बुढी आएको छ या बुढा आएको छ, उहाँसँगै हामी इमान्दार भएर हिँड्नु भन्ने कुरो देखाउँछ। यो पनि केही हदसम्म म्यारिड लाइफ सही हो। त्यसपछि आएर अब अर्को के छ भने एउटा विवाह रेखा, दुईटा विवाह रेखा, तिनटा विवाह रेखा। तिनटा विवाह रेखा हुने व्यक्तिहरू चाहे मेल होस् या फिमेल होस्, यिनीहरूले म्यारिजलाई, फिजिकल रिलेसनलाई जस्ट एउटा physical need of life or biological need of life, शरीरको एउटा आवश्यकता हो सम्भोग भनेको, त्योभन्दा बढी केही पनि होइन। प्रेम सेम गर्ने भनेको त्यतिको लागि मात्र हो, फिजिकल निडको लागि हामी अगाडि बढ्ने हो, यो सोच बनाउँछ। यस्ता सोच हुने व्यक्तिको प्रेम प्रसङ्ग पनि कतिवटा हुन्छ त्यो भन्न सकिँदैन र बिहालाई पनि यिनीहरूले बिहा जस्तो यिनीहरूले फुलफिल गर्दैनन्। र यस्ता चिन्ह हुने महिला पुरुष प्रायः जसो तपाईँले मतलब सेक्स वर्कर भएको पाउन सक्नुहुन्छ, प्ले बोय या कल गर्ल भएको पाउन सक्नुहुन्छ, या यस्ता व्यक्तिहरूको प्री या पोस्ट मेरिटल अफेयर रहन्छ। अब कसैलाई ठाडै तपाईँले सेक्स वर्कर त भन्न सक्नुहुन्न, र यस्तो रेखा हुने व्यक्तिहरूको अलिकता बडीमा हार्मोन्स बढी नै बुस्टअप हुने भएकोले यिनीहरूको फिजिकल निड बढी नै हुन्छ। त मानिलिनुहोस् यो भनेको सबै कुरो सन्तुलन चाहिन्छ, ब्यालेन्स चाहिन्छ। यदि फिमेललाई 15 दिनमा एकचोटि भए पुग्छ, मेललाई दिनमा 5 चोटि चाहिन्छ भने त्यो फिमेलले कहिले पनि टलरेट गर्दैन। या मेलको केसमा भयो भने पनि के भन्छ भने फिमेलको केसमा भए पनि मेलले सधैँ टलरेट गर्न सक्दैन। उसले के भन्छ, सधैँ म 4 पल्ट गर्दिनँ, 2 पल्ट गर्दिनँ, कहिलेकाहीँ हुने बेग्लै कुरो। मतलब फिजिकल निडको इनब्यालेन्सिटीले पनि लाइफमा अप्ठ्यारो ल्याउँछ। र चारवटा रेखा हुने व्यक्तिहरू जोगी हुन्छन्, तिनीहरूले बिहा गर्दैनन्, चाहे तिनीहरूले केटा होस् या केटी होस्, उनीहरू सन्यासतर्फ जान्छन्। त्यसपछि आउँ अब वैवाहिक जीवनको अन्य नेचरको बारेमा। यो रेखा यसरी गइरहेछ, स्ट्रेट गइरहेछ भने वैवाहिक जीवन ठिक रहन्छ दुवैपट्टिको, केटापट्टिको केटीपट्टिको, बट प्रिन्सिपल छोडेर उनीहरू कतै पनि जाँदैनन्। म आफ्नो सिद्धान्तमा अडिग, तपाईँ आफ्नो सिद्धान्तमा अडिग भएपछि त्यसको के रिजल्ट हुन्छ त्यो यहाँले मभन्दा बढी आफै अनुमान गर्न सक्नुहुन्छ। त्यसपछि आएर चाहिने यदि म्यारिज लाइन यसरी दुई पार्टमा इन्टरनली हर्ट लाइनतिर झुकेको छ भने यस्तो अवस्थामा म्यारिड लाइफमा केटाकेटीको डिभोर्स हुँदैन, इन्टरनल सेपरेसन हुनुहुन्छ। र यो कन्डिसनमा उनीहरू रुमभित्रै बस्छन्, बुढाबुढी छुट्टिएर बस्छन्, तर फ्लोरमा यो कुराको यो साउन्ड कहिले पनि सुनिँदैन कि उसको खटपट छ। अर्को तपाईँको यो त भयो जसले कि तपाईँलाई डिभोर्स हुन दिँदैन। अर्को लाइन हुन्छ यसरी दुई फक्लेटो भएको लाइन छ भने यो 101% तपाईँको डिभोर्सको लाइन हो, तपाईँको पर्सनल म्याटर फ्लोरमा आउँछ। त्यसै गरी यदि कुनै विवाह रेखा यसरी चल्दै आएर शुक्र पर्वतसम्म पुग्छ भने यस्ता व्यक्तिहरूको 101% कानुनी तौरमा यिनीहरूको तलाक हुन्छ। अदालतमा धाएर यस्ता अवस्थामा केटाकेटीले पारपाचुके गर्छन्। त्यसपछि आएर तपाईँको अब पारपाचुके गर्छन्। त्यसपछि आएर अब यिनीहरूले के भन्छ भने केटाकेटीहरूले अब यसपछिको अर्को जुन टपिक आउँछ त्यो टपिक के हो भने अब यो अवस्थामा अब यो भयो हृदय मस्तिष्क रेखा, यो भयो हृदय रेखा। यदि हृदय रेखा र मस्तिष्क रेखाको बीचमा तिनटा क्रस छ भने यस्तो व्यक्तिहरूको वैवाहिक जीवन कहिले पनि राम्रो हुँदैन। यो तपाईहरूले विचार गर्नुहोला, यस्ता व्यक्तिहरूको वैवाहिक जीवन कहिले पनि राम्रो हुँदैन। यो चाहिँ 16 आना सत्य कुरो हो, यसलाई चाहिँ कसैले पनि काट्न सक्दैन। यस्ता व्यक्तिहरूको वैवाहिक जीवन सही हुँदैन। त्यसपछि आएर यदि यो भयो मस्तिष्क जीवन रेखा, यो भयो मस्तिष्क रेखा, अब यो भयो तपाईँको मस्तिष्क रेखा। यदि शनि बिचको औँलाको मुनतिर शनि पर्वतमा क्रस छ र यहाँनिर राहु रेखाले काटिरहेको छ भने यो लभ म्यारिज होस् या एरेन्ज म्यारिज होस्, यस्तो रेखा हुने व्यक्तिको म्यारिड लाइफ चाहिँ छताछुल्ल हुन्छ, कुनै पनि हिसाबले राम्रो हुँदैन। यसपछि अब हातमा कतिपय म्यारिज लाइनमा तपाईँले यसरी क्रस भएको हेर्नुहोस्, यो सबै लाइन यिनै हुन्छ। यसरी क्रस छ भने दुःखद वैवाहिक जीवनको समाप्ति। यदि तपाईँको हातमा यति र क्रस मात्र छ भने 81 समाप्ति। त्यसपछि तपाईँको यो विवाह रेखामा यदि यौको चिन्ह छ भने बदनामी। त्यसपछि आएर अब यस्तै हिसाबले जति चिन्ह हुन्छन्, दुनियाँभरका चिन्ह हुन्छन्। यो भिडियोलाई यसरी भन्दै जाने भने भिडियो धेरै लामो हुन्छ। अत अहिले मलाई मेरो यो भिडियो सम्पूर्णतातर्फ लैजानलाई म यहाँबाट आज्ञा चाहन्छु। अर्को भिडियोमा म यहाँहरूलाई कुनै पनि महिलाको चरित्र कसरी थाहा पाउने त्यो कुरोको लागि म भिडियो लिएर आउँछु। र छुट्टिनुभन्दा पहिला म यहाँहरूसँग एउटा कुरो अनुरोध के गर्न चाहन्छु भने कृपया मेरो भिडियोलाई लाइक र सब्सक्राइब गरिदिनुहोला, जसले गर्दा मलाई अगाडि बढ्न मद्दत मिलोस्। र यहाँहरूलाई कुनै पनि किसिमको भिडियोको बारेमा जानकारी चाहिएको छ, कुनै वस्तुको बारेमा जानकारी चाहिएको छ भने मलाई कमेन्ट गर्नुहोस्, म त्यो विषयमा भिडियो बनाएर यहाँहरूको सम्मुख ल्याउने छु। यति भन्दै म अहिले यहाँहरूबाट बिदा लिन चाहन्छु। यहाँहरूको दिन सुखद होस्, शुभ रहोस्। हस्त अहिलेलाई यति नै, मलाई आज्ञा दिनुहोस्। धन्यवाद।